सीमा समस्या समाधान गर्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रह। भारत नेपाल सम्बन्ध विश्वमै उदाहरणीय छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। छलफल गर्न प्रधानमन्त्रीले नबोलाएको भन्ने केपी शर्मा ओलीको आरोप झुटा हो, नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक उडान गर्न 11 कम्पनीको चासो, अब व्यावसायिक उडान सुरु हुँदै। थप हवाई रुट दिन प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई गरे अनुरोध। चुनावी चाप र समर्गी सोचले तराईमा दल बदल्नेहरूको लहर। स्थानीय तहको निर्वाचनमा आवश्यकता अनुसार तालमेल हुन्छ, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रधानमन्त्री शेरबहादुर देउवाको प्रस्ताव, सीमा समस्या द्विपक्षीय संयन्त्रबाट समाधान गरौँ। देउवा र मोदीले संयुक्त रूपमा गरे 4 परियोजनाको उद्घाटन। भारतले बिजुलीको आधिकारिक मूल्य प्रति युनिट भारु 12 रुपियाँ तोक्यो, नेपाललाई अलि राहत। देउवा र प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा गरे जनकपुर जयनगर रेल सेवाको उद्घाटन। उपचारको क्रममा बिरामीको मृत्यु भएपछि कैलालीको पद्म अस्पतालमा तोडफोड, अत्तरिया क्षेत्र बन्यो तनावग्रस्त। पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो, म्यादी प्रहरी बन्नेको लहर, खुल्ला चौरमा लिखित परीक्षा, होस्टेलमै झुन्डिएको अवस्थामा भेटिए विद्यार्थी। राजधानीको पेट्रोल पम्पमा नाकाबन्दीको झझल्को। चीनको सङ्घाईमा कोरोना संक्रमण बढ्यो, संक्रमितले भरियो अस्पताल। नेपालमा के हुँदैछ त यसबारे पुरा जानकारी। नेपाल एयरलाइन्सको जहाज थाइल्यान्डमा ठूलो दुर्घटना हुनबाट बच्यो। रनवेमा दौडिरहेको जहाजका दुवैवटा 81 टायर पड्किएपछि मचियो हङ्गामा। माओवादी केन्द्रमा प्रवेशको प्रचार भएपछि दीपकराज गिरीलाई फोन र म्यासेजले हैरान। अरूका नाममा एमबिबिएस प्रवेश परीक्षा दिन गएका 4 जना पक्राउ। चुनावको मुखमा प्रधानमन्त्री शेरबहादुर देउवा भारत जानुको अर्थ के रहेछ, आएपछि सोध्छु, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। चुनावको मुखैमा पार्टीका नेता तथा कार्यकर्तालाई नियुक्ति, कर्मचारीको व्यापक सरुवा र बढुवा। मोदीसँगको भेटवार्ता उपलब्धिमूलक हुने आशा छ प्रधानमन्त्री शेरबहादुर देउवा। प्रधानमन्त्री शेरबहादुर देउवा भाजपाको हेड अफिस गएको प्रति नेता भीम रावलको आपत्ति। माटोको ढिस्कोले पुरिएर दुईजनाको घटनास्थलमै मृत्यु। अभाव र मूल्य बढ्ने त्रास एकसाथ। पेट्रोलियम पम्पहरूमा नेपाली जनताहरूको लाइन। बम विस्फोटमा संलग्न 4 जना आरोपी सार्वजनिक। आन्दोलन फिर्ता लिन पेट्रोलियम व्यवसायीहरूलाई आयल निगमको आग्रह। काठमाडौँको सडकमै फेरि थुप्रिन थाल्यो फोहोर। पल शाहलाई धरोटीमा किन जेलमुक्त गर्ने, यस्ता छन् दावी। र शिक्षक सेवा आयोगको परीक्षा पास गराइदिने भन्दै लाखौं असुलेर फरार। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि यो भिडियोलाई एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य मुख्य समाचारहरूबाट सुरु गरौँ। दर्शकबिन, पेट्रोलियम पदार्थको अभावले राजधानीको पेट्रोल पम्पहरूमा नाकाबन्दीको झझल्को दिने गरी लाइन बसेका छन्। पेट्रोलियम पदार्थको बिक्री बापतको कमिसनको रकम नपाएको भन्दै आयल निगमले डुबानी व्यवसायीहरूले शुक्रबारदेखि पेट्रोलियम पदार्थ डुबानी ठप्प पारेका छन्। पेट्रोलको डुबानी ठप्प हुँदा 3वटा प्रदेशका उपभोक्ता प्रभावित बनेका छन्। नेपाल आयल निगमले यसअघि डिलरहरूले खाइपाई आएको कमिसन कटौती गरेपछि आन्दोलित भएका ग्यास डिलरहरूले पूर्ववत अवस्थामा कमिसनको व्यवस्था नभए अनिश्चितकालीनका लागि पेट्रोलियम पदार्थको बिक्री वितरण रोक्ने समेत चेतावनी दिएका छन्। दर्शकबिन, पछिल्लो समय लगातारको मूल्यवृद्धिका कारण निगमले पेट्रोलियम पदार्थमा दिँदै आएको कमिसन फागुन 19 गतेदेखि कटौती गरेको छ। पेट्रोलियम पदार्थ डुबानी ठप्प पारेसँगै काठमाडौँका धेरै पेट्रोल पम्पहरूमा बन्द रहेका छन् भने खुलेका पम्पहरूमा शुक्रबार साँझदेखि लाइन देखिएको छ।
दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा जयनगर कुर्था जनकपुर रेल सेवाको उद्घाटन गरेका छन्। हैदराबाद हाउसमा भएको कार्यक्रममा प्रधानमन्त्री देउबा र नरेन्द्र मोदीले एकसाथ रेलवेको उद्घाटन गरेका हुन्। भर्चुअल माध्यमले उनीहरूले रेलको उद्घाटन गरेका हुन्। उद्घाटनसँगै जयनगरमा रहेको रेल नेपालको जनकपुर धामका लागि प्रस्थान गरिसकेको छ। कुर्थामा भौतिक पूर्वाधार मन्त्री रेणुकुमार यादव रेल चढेर जनकपुरसम्म आउने र त्यहाँ उद्घाटनको अन्य कार्यक्रम गर्ने समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउबाले भारतीय समकक्षी नरेन्द्र मोदीलाई नेपाल भारत सीमा समस्या समाधान गर्न आग्रह गरेका छन्। भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउबाले नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा भएको भेटवार्तापछिको पत्रकार सम्मेलन मार्फत सीमा समस्या समाधान गर्न आग्रह गरेको बताएका हुन्। पत्रकार सम्मेलनमा देउबाले भने, मोदीजीसँग सीमा समस्याको बारेमा छलफल भयो। मैले उहाँलाई द्विपक्षीय संयन्त्र मार्फत समाधान गर्नका लागि आग्रह गरेको छु। यो मेरो विषयमा उहाँ पनि सहमत हुनुभएको प्रधानमन्त्री शेरबहादुर देउबाले अभिव्यक्ति दिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि नेपाल भारतको जस्तो मित्रवता र सम्बन्ध विश्वमा अरू कसैको नभएको बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने, नेपाल र भारतको मित्रता, हाम्रा जनताको आपसी सम्बन्ध यस्तो उदाहरण विश्वमा कतै देखिँदैन। हाम्रो सभ्यता, हाम्रो संस्कृतिका, हाम्रो आदान प्रदानका सूत्रहरू प्राचीन कालदेखि नै जोडिएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बताएका छन्। प्रधानमन्त्री देउबाको भारत भ्रमणले नेपाल भारत द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ गर्ने उनले विश्वास व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री देउबाको भारत भ्रमणको क्रममा 4 बुँदे सम्झौता हस्ताक्षर भएको छ। हैदराबादमा भारतीय समकक्षी नरेन्द्र मोदीसँग प्रधानमन्त्री देउबाले सम्झौतामा हस्ताक्षर गरेका हुन्। यसैबीच नेपाल र भारतबीच अन्तर्राष्ट्रिय सोलर एयरलाइन्स, रेलवे सम्बन्धी प्राविधिक सहयोग, पेट्रोलियम पदार्थ आपूर्ति र नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसन बीच प्राविधिक विज्ञता आदान प्रदान सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको बताइएको हो। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले भारत भ्रमणमा जानु अघि प्रधानमन्त्री शेरबहादुर देउबाले विपक्षी दलका नेताहरूसँग छलफल गर्न नचाहेको भन्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप झुटो रहेको बताएका छन्। यसैबीच देउबाले छलफल गर्न चाहेर बोलाएको तर केपी शर्मा ओली सहितका विपक्षी दलका अन्य नेताहरू काठमाडौँ बाहिर रहेकाले छलफल गर्न सम्भव नभएको उनले स्पष्ट पारेका छन्। ओलीजी झुटमाथि झुटको कुरा गर्न अग्रणी स्थानमा छन्, त्यस्तो झुटलाई चिर्न जरुरी छ। उनले भने, भारत भ्रमणमा देउबाजी जानुभयो, हामीसँग कुराकानी गर्नु भएन भनेर, फोन समेत गर्नु भएन भनेर व्यापक प्रचार गर्नुभयो, त्यो सरासर झुटो भएको नेपाली काङ्ग्रेसका नेताले बताएका छन्। दर्शकबिन, यसैबीच यता कैलालीको अत्तरियामा स्थित पद्म अस्पतालमा उपचारको क्रममा बिरामीको मृत्यु भएपछि आक्रोशित आफन्त र स्थानीयले अस्पताल तोडफोड गरेका छन्। शुक्रबार साँझ स्वास्थ्यमा समस्या देखिएपछि भर्ना गरिएका गोदावरी नगरपालिका 3 का 38 वर्षीय विनोद बोहराको उपचारका क्रममा आज मृत्यु भएपछि स्थानीयले अस्पताल तोडफोड गरेका हुन्। स्थानीयले भने चिकित्सकले लापरवाहीका कारण मृत्यु भएको भन्दै कारवाहीको माग गर्दै प्रदर्शन जारी राखेका छन्। आक्रोशित स्थानीयले ढुङ्गामुढा गरेपछि अस्पताल भवनका सिसा फुटेको, एम्बुलेन्स र भ्यान समेत क्षति पुगेको जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी वेदप्रकाश जोशीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता भने शिक्षा सेवा आयोगको परीक्षा पास गराइदिने भन्दै परीक्षार्थीबाट लाखौं रकम असुल्ने युवा फरार भएका छन्। कालीकोट गेला निवासी जगत शाहीले आयोगका पदाधिकारी र कर्मचारीसँग सेटिङ मिलाएर पास गराउने भन्दै परीक्षार्थीबाट 60 लाखभन्दा बढी रकम असुलेर फरार भएका हुन्। 15 गतेबाट सुरु भएको शिक्षक सेवा आयोगको परीक्षामा पास गराइदिने भन्दै प्रति व्यक्ति 2 लाखका दरले रकम उठाएर प्रश्नपत्र सहित उत्तर लेखेर पठाइदिने शर्तमा पैसा उठाएका थिए। कालिका माध्यमिक विद्यालयका शिक्षक हेमराज शाहीले परीक्षार्थीहरूबाट 2 लाख रकम असुलेर फरार भएको उनले बताएका छन्। दर्शकबिन, फेरि चीनमा कोरोना भाइरस निकै बढ्दो अवस्थामा रहेको छ। नेपालले पनि केही सचेत गर्ने हो कि?
हो दर्शकबिन, चीनको सङ्घाईमा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिएको छ भने ठूला सहरमा अस्पतालहरू संक्रमितले भरिएका छन्। पछिल्लो समय संक्रमितको संख्या बढे पनि संक्रमणबाट भने कसैको मृत्यु नभएको अवस्था रहेको छ। दर्शकबिन, बीबीसीले सँगै सहरको पूर्वी भागमा रहेको एक वृद्धहरूको हेरचाह गर्ने अस्पतालमा कार्यरत कर्मचारीसँग गरेको कुराकानीबाट स्थिति अत्यन्तै चिन्ताजनक भएको बताएको उल्लेख गरिरहेको छ। वृद्धहरूको संक्रमित हुने संख्या धेरै भएको र मृत्यु समेत भएको उल्लेख गरिएको छ। तर वृद्धहरूको मृत्यु कोरोनाबाट भएको हो या अन्य कुनै कारणबाट भने नखुलाएको अवस्था रहेको छ। दर्शकबिन, नेपाल सरकारले पनि यसमा ध्यान दिन जरुरी देखिएको हो। दर्शकबिन, नेपाल एयरलाइन्सको जहाज थाइल्यान्डमा ठूलो दुर्घटना हुनबाट बचेको छ। काठमाडौँका लागि उड्न तयार भएको जहाज रनवेमा दौडिरहेका बेला एक्कासी दुवैवटा टायर पङ्चर भएका थिए। जहाजमा रहेका नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व केन्द्रीय सदस्य भूषण रजत भट्टका अनुसार पाइलटको अत्यन्त सुझबुझका कारण जहाज ठूलो दुर्घटनाबाट हुन बचेको बताइएको छ। जहाज दौडिरहेको थियो, उनले भने। कुराकानी गर्दै भने दुवैतर्फका टायर पङ्चर भएको पाइलटलाई जानकारी भएछ, त्यसपछि उहाँले रोक्नुभयो, हामी ठूलो दुर्घटनाबाट बच्यौँ, उनले बताएका हुन्। उनका अनुसार सबै यात्रुले बाहिर निकालिएको छ भने जहाज मर्मतपछि काठमाडौँ ल्याउने तयारी गरिएको बताइएको छ। टायर परिवर्तन गरेर ल्याउने भनेर जानकारी गराइएको छ। उनले भने नेपाल एयरलाइन्सको RA 402 दुर्घटनाबाट बचेको बताएका हुन्। दर्शकबिन, यसैबीच यता काठमाडौँमा पेट्रोलियम पम्पहरूमा सवारीमा तेल भर्नेहरूको चाप बढेको छ। पेट्रोलियम पदार्थको अभाव चर्किने र मूल्य बढ्ने अवस्था देखिएपछि शुक्रबार अबेर रातिसम्म पनि पेट्रोलियम पम्पहरूमा सवारीहरूको लामो लाइन लागेको छ। काठमाडौँमा धेरैजसो पेट्रोलियम पम्पमा तेल भर्न बसेका धेरैजसोमा आशंका पेट्रोलियम ढुवानी रोकिएकाले शनिबारबाट तेल नपाइने हो कि भन्ने आशंका रहेको थियो। नेपाल आयल निगमसँग विभिन्न माग राख्दै आन्दोलित व्यवसायीहरूले पेट्रोलियम पदार्थको ढुवानी सेवा देशभर ठप्प बनाएका छन्। दर्शकबिन, यसैबीच यता बलात्कार आरोपमा पक्राउ परेका सांसद सदस्यबाट निलम्बन भएका एमाले सांसद मोहन बानियाले अदालतको आदेशबाट धरौटीमा रिहा भएपछि निलम्बन फुकुवा गर्नुपर्ने माग सहित सांसद सचिवालयमा निवेदन दिएका छन्। प्रतिनिधि सभाको 2078 फागुन 22 गतेको बैठकले उनलाई निलम्बन गरेको थियो। एक शिक्षिकालाई बलात्कार गरेको आरोपमा सांसद बानियालाई जिल्ला प्रहरी कार्यालय बाँकेले पक्राउ गरेको थियो। हिरासतमा रहेका उनी अदालतको आदेशमा गत चैत 2 गते धरौटीमा रिहा भएका छन्। धरौटीमा रिहा भएपछि उनले केही दिन अघि सांसद सचिवालयमा निवेदन दिँदै रोकिएको सेवा सुविधा फुकुवाको माग गरेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले सांसद बानियाको निवेदनमाथि कानुनी सल्लाह गरेर निर्णय लिने तयारी गरेका छन्। दर्शकबिन, यसैबीच यता चर्चित हास्य कलाकार दीपक राज गिरीले आफू कुनै पार्टीमा नलागेको बताएका छन्। दीपक राज गिरीले आफू माओवादीमा प्रवेश भएको समाचारको हेडलाइन आएको र त्यसलाई हेरेर फोन र म्यासेज आएर हैरान भएको बताएका छन्। शुक्रबार राति सामाजिक सञ्जालमा एक पोस्ट गर्दै दीपक राज गिरीले माओवादी केन्द्रमा प्रवेश भनेको हेडलाइन मात्रै हेरेर फोन र म्यासेज आएर हैरान परेको उनले लेखेका छन्। म कहीँ गएको छैन, म कुनै पार्टी गएको होइन, म सबै पार्टीको हुँ, दीपक राज गिरीले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको विषयमा प्रश्न उठाएका छन्। हिजो शुक्रबार अनिरासुबियोको पहिलो केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले चुनावको मुखमा प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमण जानु के अर्थ रहने रहेछ र भन्दै नेपाल फर्किएपछि उहाँलाई सोध्ने बताएका छन्। उनले भने, प्रधानमन्त्रीजी विदेश जानुभएको छ, ठ्याक्कै चुनाव अगाडि किन जानुभयो कुन्नी, आएपछि सोध्नु पर्ला, यति समय किन जानु, यही समयमा किन जानु भएछ त्यता, यति बेरै किन जानुभयो भनेर, त्यही समयमा किन जानुभयो भनेर उनले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले सम्बोधनको धेरैजसो समय नेपाली काङ्ग्रेस विरुद्ध खनिएका थिए। उनले काङ्ग्रेसले सधैँ लोकतन्त्र विरोधी र राष्ट्रियता विरोधी घाँटी जोड्ने गरेको आरोप समेत लगाएका छन्। यस्तै कार्यक्रममा ओलीले आफूहरूको दैनिक 4वटा कार्यक्रम भ्याउने गरेको बताउँदै युवाहरू अझै सक्रिय हुनुपर्नेमा जोड दिएका छन्। एमालेलाई बनाउनु युवाहरूको नै हात रहेको उनको भनाइरहेको छ। एमालेको हरुवा बानी नभएको केपी शर्मा ओलीले बताएका छन्। यस्तै कार्यक्रममा उनले सामाजिक अभियन्ताको जागरण ल्याउनु पर्ने जोड दिएका छन्। माधव कुमार नेपालको जसरी एमालेलाई न भाले न पोथीको अवस्थामा पुर्याउने छुट अब कसैलाई नरहेको उनले तर्क गरेका छन्। चुनावको मुखमा प्रधानमन्त्री किन भारत गएको आएपछि सोध्नु पर्ला उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता एमालेका नेता भीम रावलले भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय जनता पार्टी भाजपाको कार्यालयमा गएर कूटनीतिक मर्यादा नागेको आरोप लगाएका छन्। शुक्रबार साँझ ट्विटर मार्फत नेता भीम रावलले रावलको भारत भ्रमण प्रधानमन्त्रीको हैसियतको के काङ्ग्रेस सभापतिको हैसियतमा भएको हो भनी प्रश्न समेत उनले उठाएका।